एउटा सानो घर हुनु त्यस्तो भाग्य कहाँ, मनै तिम्रो वर हुन त्यस्तो भाग्य कहाँ, मन एउटा तिमी एउटी हामी बस्ने।
यस्तो चाहिँ यहाँ माथि चाहिँ परेवा बस्छ है त। यसको चाहिँ यो भित्रको बनावट चाहिँ यस्तो छ। यहाँ चाहिँ परेवा बस्ने हो। यहाँ माथि कसले बेलुन पनि झुन्डाइदिएको रहेछ। भित्रको बनावट यस्तो छ यसको। माथि बेलुन पनि झुन्डाइदिए। जगडोलको शहीद पार्क है त्यो चाहिँ। यहाँ चाहिँ प्राय फिल्म सुटिङ हुने ठाउँ, फिल्म सुटिङहरू, टिकटकहरू यहीँ आन्टीहरू उहाँ।
A few moments later.
एउटा सानो घर हुनु त्यस्तो भाग्य कहाँ, मनै तिम्रो वर हुन त्यस्तो भाग्य कहाँ, मन एउटा तिमी एउटी हामी बस्ने।
चाहिँ राष्ट्रिय शहीद स्मृति स्मारक, शहीद स्मारक, चाहिँ शहीदहरू। चाहिँ शहीद पासाङ लामो शेर्पा, ए सबैको रहेछ नि। आजको विशेष चाहिँ अब यही हो मेरो जगडोल पार्क घुमाइ हुन्छ। चाहिँ शालिग शहीदहरूको शालिग बनाएको रहेछ। यहाँ एउटा उद्घाटन भइसकेको छ। सुदर्शन सिग्देलजी, ए यहाँ चाहिँ भर्खर नयाँ सुदर्शन सिग्देलको रहेछ। यहाँ तिनवटा उद्घाटन हुन बाँकी रहेछ, रेडी भइसकेको छ बनाएर चाहिँ। यो तिनवटा चाहिँ है त। यो चाहिँ जगडोलको पार्क, शहीद पार्क। घाम आज ओभर छ, धेरै चर्को घाम लागिरहेछ। आमामा, आज चाहिँ म शहीद पार्क घुम्न आएको, घाम उल्का लागेछ। अब शीतलतिर खोज्दै शीतल खोज्दै बस्नुपर्ने अवस्था आयो मेरो। ए यहाँ चाहिँ यस्तो छ है त। यो चाहिँ जगडोलको शहीद पार्क हो। फोटो भिडियो खिच्ने। भरे चाहिँ झन् अझै अलिक प्याक हुन्छ, अहिले त खासै छैन, त्यति साह्रो प्याक चाहिँ छैन। यहाँ फोटो खिच्नेको भिड हुन्छ। यो चाहिँ जगडोल शहीद स्मारक पार्क। ओ my God, घाम चाहिँ कडा लाग्यो यार। यस्तो घाममा नि। जगडोलको शहीद पार्क है त्यो चाहिँ। यहाँ चाहिँ प्राय फिल्म सुटिङ हुने ठाउँ, फिल्म सुटिङहरू, टिकटकहरू यहीँ आन्टीहरू उहाँ टिकट काटेर एउटै ड्रेसमा यहाँ टिकटक बनाउन आउनुभएको छ। उहाँहरू चाहिँ मजाले नाच्दै हुनुहुन्छ आफ्नै पारामा। जस टिकटकले ननाच्ने मान्छेहरूलाई पनि नचाइदिएको छ। टिकटकले चाहिँ धेरै काम गरेको छ। यस्तै छ आजको मेरो भ्लग चाहिँ। आज चाहिँ म यहाँ जगडोलको शहीद स्मारक पार्कबाट स्टार्ट गर्दैछु। यहाँ मुनि बाटो, अब बाहिर निस्किन सकिँदैन, गर्मी छ, के अरे घाम छ। यहाँ सल्लाहको रुखहरू यस्तो छ, सल्लाहको रुख, सल्लाहको चिसो हावा खानु मन लाग्यो भने हजुरहरू पनि शहीद स्मारक पार्कमा आउनुहोला जगडोलको, एकदम मुड फ्रेस हुन्छ यहाँ। ल साथीहरू, धेरै लामो समय पछाडि मैले फेरि एउटा हजुरहरूको सामना एउटा सानो भिडियो ल्याएको छु। अब लगभग लगभग यसपालि त्यति भिडियो बनाउन पनि पाइएन, अन्त कतै ठाउँ घुम्न जानलाई पनि पाइएन, किनभने अब अलिक कामले अब अलिक व्यस्त भएँ। त्यही भएर चाहिँ कामको व्यस्तताको कारणले गरेर यहाँ पनि छ भ्यू टावर, यहाँ माथि यताबाट चाहिँ भ्यू टावर। कामको व्यस्तताले गरेर चाहिँ अब तपाईँहरूलाई मैले भरपुर मनोरञ्जन दिन चाहिँ सकिनँ, यहीँबाट क्षमा चाहन्छु। र आज चाहिँ यहाँ जगडोल पार्कमा हल्का यसो फ्री भएको थियो, त्यही भएर यहाँ पार्कमा आएर चाहिँ एउटा सानो भिडियो बनाऊँ कि भन्ने सोचले भिडियो बनाउँदैछु है त। ल फोहोर पो रहेछ है भित्र त। आमा, शहीद पार्क यहाँ चाहिँ यस्तो रहेछ। यहाँ माथि चाहिँ परेवा बस्छ है त। यसको चाहिँ यो भित्रको बनावट चाहिँ यस्तो छ। यहाँ चाहिँ परेवा बस्ने हो। यहाँ माथि कसले बेलुन पनि झुन्ड्याइदिएको रहेछ। यो भित्रको बनावट यस्तो छ यसको। माथि बेलुन पनि झुन्ड्याइदिएको रहेछ। परेवा बसेर परेवाले चाहिँ फोहोर गर्दो रहेछ कि, यो सबै परेवाले फोहोर गरेको यो। अब भक्काभक अब मान्छेहरू आउने, घुम्न आउनेहरूको अब यहाँ अलिकति जमघट हुँदैछ, घुम्न पनि आउँदै हुनुहुन्छ। यहाँ चाहिँ शहीदहरू तिन चारवटा यहाँ उद्घाटन गर्न बाँकी रहेछ। यो चाहिँ पार्क, यो चाहिँ जगडोलको यो चाहिँ पार्क, उहाँ नेपालको झन्डा यस्तो बनाइदिएको रहेछ। पार्क चाहिँ जे होस् राम्रो। यो झन्डा फरर नेपालको झन्डा, हाम्रो देशको सान, नेपालको सान, आफ्नै पहिचान। ए भक्काभक आउँदैछ मान्छेहरू, यस्तो खतरा यार, दामी बनाइदिएछ। पार्क सानो भए पनि जस राम्रो राम्रो बनाइदिएको छ। हजुरहरू पनि आउनुहोला, जगडोल पार्कलाई माया गर्नुहोला।
सुट कार्यक्रम हुँदै रहेछ। यहाँ पनि बस्ने ठाउँ रहेछ। यहाँ चाहिँ यस्तो छ है त। आजको जगडोल घुमाइ मेरो लगभग लगभग सकिन पनि लाग्यो घुमेर। अब पानी पर्ला जस्तो छ, मौसम फेरि यस्तो अलिक कालो भएको छ। मौसम चाहिँ अलि आजको खराबै छ है त। ल अब एकछिन यतिर बसौँ। ए तिनजना रिल्याक्स तले बसेको छ। हेलो, यहाँ यहाँ ए आफ्नै पारामा छ यिनीहरूको दुनियाँ छुट्टै छ। ए यो पाङ्ग्रे यहाँ सुतै मजा चम्केछ। यहाँ काले यहाँ, ए अर्को चाहिँ यहाँनिर छ, यहाँ मुनि क्या खतरा सुतेछ। ल रातभरि यिनीहरूको ड्युटी, यिनीहरू चाहिँ पाले हो, रातभरि ड्युटी गर्ने, दिनभरि मजाले सुत्ने, यिनीहरूको पारा छुट्टै छ होइन त। है साथी हो, सुत सुत बिचरा रातभरि ड्युटी गर्नुपर्छ, नाइट ड्युटी। सेक्युरिटी गार्ड हो यो यहाँको पार्कको। यहाँ चाहिँ अस्ति हावाले भत्काइदियो अरे, अब निर्माण कार्य हुँदैछ यहाँ। ए यहाँको चाहिँ बनाउँदैछ उतापट्टि, अस्ति हावाले भत्काइदिएको। हावाले भत्काइदिने संरचना कस्तो खालको होला त? आमा, हावाले धरी फ्यालिदिने। यहाँ आइयो भने जस आनन्दको ठाउँ, मजाको हावा, सरर चिसो हावा चल्ने, नामै त जगडोल पार्क। एकदम रमाइलो, मानिसहरूको आउने क्रम जारी नै छ। ए सबै यो हावा खानालाई, शीतल खानालाई आउने हो यहाँ चाहिँ। सानो छ पार्क, यो सहीद पार्क सानो छ, तैपनि रमाइलो छ त्यो। अब केटीहरूको यहाँ रमाइलो सुरु भइसक्यो है। अब टिकटक बनाउने, नाच्ने क्रम जारी छ है त। अब चाहिँ म निस्किन लागेको। ल साथीहरू, आजको भिडियो के कस्तो लाग्छ अल्छी नमानिकन हेरिदिनु होला है त। यस्तै छ, पानी पर्न लाग्यो हल्का, अघिसम्म घाम लागिरहेको थियो, अहिले पानी पर्न थाल्यो। यो चाहिँ जगडोल पार्क। केटीहरू यहाँ नाच्दैछन् है। ल अब म चाहिँ पार्कबाट बाहिर निस्केर घरतिर लाग्ने। एकचोटि हेरौँ यतातिरको नजारा। यहाँ अगाडि पिपल बोट, यो चाहिँ अस्ति हावाले भत्काएको संरचना है त। यहाँ भर्खर मर्मत कार्य हुँदैछ पक्कापक्क। यहाँ पानी पर्न लागेछ। काठमाडौँ सहर यस्तो छ, प्लेन उड्दैछ। काठमाडौँको भ्यू यस्तो छ। यो चाहिँ गोकर्णेश्वर, यो चाहिँ पिपलको रुख है त। यस्तो मजाको हावा आउँछ यहाँ, यस्तो बस्नलाई आनन्दको ठाउँ। अब यता माथि पार्क भइगयो। यो अस्ति यो हावाले लडाएको संरचना है त। ल साथीहरू, आजको भिडियो के कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला भन्दै आज चाहिँ अब हामी भन्दा म चाहिँ आज छुट्टिन चाहन्छु ए जगडोल पार्कबाट है त। ल यस्तो छ है त यहाँको नजरा। म चाहिँ निस्किएको है त। Bye bye.